त हाम्रो कमान बस्तीहरूमा चाहिँ हेऱ्यौँ भने राम्रो पढेको नानीहरू, क्रिमहरू, जो चाहिँ फर्स्ट डिभिजनहरू हुन्छ, राम्रो नानीहरू चाहिँ के हुन्छ, एचएसको लागि म भन्दैछु, माध्यमिकमा राम्रो नानीहरू यहाँ आउँदैन। उनीहरू सेकेन्ड डिभिजन भएको, थर्ड डिभिजन भएको नानीहरूलाई लिएर हामीले उनीहरूलाई नै पलिस गर्नुपर्छ। त्यसले गर्दाखेरि धेरै, यो त म भन्छु, धेरै हामीले कोसिस गरिरहेकै हुन्छौँ र नानीहरूले पनि कोसिस त गर्छ नै र अभिभावकले पनि। म सबैलाई नै अलिअलि म यो क्रेडिट दिन चाहन्छु नै है। तर पनि हामीले कोसिस गऱ्यौँ भने म चाहिँ भन्छु, हाम्रो जातिले नै कतिवटा कुराहरूमा हामीले सुधार ल्याउनुपर्छ। अनि यो प्रक्रियालाई हामीले सबैतर्फबाट हामीले चाहिँ कोसिस गऱ्यौँ भने चाहिँ निश्चय नै हामीले भोलिको दिनमा हाम्रो ठाउँतिर जो हामीले खस्केर गएको छ अलिअलि है, त्यो कुरालाई हामीले फेरि बनाउन सक्छौँ।
तपाईँले भन्नुहुँदै थियो है, अलिक राम्रो एक्सिलेन्ट नानीहरू चाहिँ प्रायः प्रायः बाहिर स्कुल जान्छ भन्नुहुँदैछ है। हामीले मङ्पू क्षेत्रमा नै एउटा राम्रो इन्भाइरोमेन्ट बनाएर अब्बल दर्जाको नानीहरूलाई मङ्पूमा नै एउटा शैक्षिक गुणस्तरीय शिक्षा दिएर चाहिँ यहीँ पढ्ने लायकको एउटा इन्भाइरोमेन्ट हामीले बनाउन सक्यौँ नि गुरुआमा? नमस्कार दर्शकवृन्द, र यस समय हामी सरस्वती हायर सेकेन्डरी स्कुलमा आएका छौँ र विशेष गरेर तपाईँलाई थाहा भएकै कुरो हो र यस समय माध्यमिक अनि उच्च माध्यमिकको विषयमा चर्चा अनि परिचर्चा भइरहेको छ र कतिपय ठाउँहरूमा उत्कृष्ट ढङ्गमा अङ्कहरू ल्याएर त्यहाँको कुराहरू पनि प्रचार प्रसार भइरहेको छ भने अनि कतिपय स्कुलहरूमा यसपालि माध्यमिकको अलिकति खस्किएको अवस्था छ भन्ने कुरोहरू पनि जान्नमा आइरहेको छ। अनि यसै सिलसिलामा चाहिँ आज हामी मङ्पूको सरस्वती हायर सेकेन्डरी स्कुलका प्राचार्य हेड मिस्ट्रेससँग हामी बातचित गर्न लागिरहेको छौँ र गुरुआमालाई हामी स्वागत गर्दछौँ।
सोसियल मिडिया हेरेर बस्नुभएका हाम्रा सबै श्रोतावर्ग अनि दर्शकवृन्दमा म सरस्वती हायर सेकेन्डरीको टिचर इन्चार्जको पक्षबाट म सबैलाई नमस्कार जनाउँदछु।
गुरुआमा, तपाईँको यो साल कतिजना स्टुडेन्टहरूले चाहिँ माध्यमिक परीक्षामा चाहिँ भाग लिएका थिए त?
यो साल हाम्रो स्कुलबाट अल टुगेदर 96, 96 जनाले भाग लिएको थियो। हाम्रो लाब्दा बस्तीबाट पनि हाम्रो एफिलिएसनमा सबैजना गरेर 96 जना थियो र 96 जनामा पाँचजना चाहिँ फर्स्ट डिभिजनमा उत्तीर्ण भयो भने हाम्रो 83 जना चाहिँ सेकेन्ड डिभिजनमा र आठजना चाहिँ थर्ड डिभिजनमा भयो र 100% pass percentage.
First division last year हेरेर यसपालिमा तपाईँको फर्स्ट डिभिजन के कतिको अन्तर आएको छ? अलिकति राम्रो भएको छ कि अथवा लास्ट इयरको तुलनामा अलिकति कम्ती आएको छ, के कस्तो छ?
हाम्रो लास्ट इयर त दुई तिनजना मात्रै आएको थियो।
हजुर, हजुर।
अनि यसपालि त अलिकति बढेको नै छ। र यो अङ्क बढ्नु र घट्नुमा चाहिँ कुनै एउटा फ्याक्टर चाहिँ रेस्पोन्सिबल, जिम्मेवारी हुँदैन। अनि एउटा शिक्षिकाको रूपमा मैले यत्रो वर्ष पढाएर ल्याउँदा र यो सबै गतिविधिहरू हेर्दाखेरि चाहिँ हो, टिचर्सको साइडमा पनि एउटा जिम्मेवारी हुन्छ नै भने र विद्यार्थीहरूको पक्षमा पनि एउटा जिम्मेवारी रहेको हुन्छ भने अर्को एउटा तेस्रो स्तम्भ छ, त्यो चाहिँ हो अभिभावकगण अनि हाम्रो समाजको अवस्था। र यो सबै मिलेर चाहिँ एउटा पाठशालाको यो जुन पास हुने प्रक्रियामा ठुलो प्रभाव पार्दछ। र यसरी हेर्दाखेरि अहिलेको जमानामा हामीले यो मोबाइलहरूको जमाना जो छ र मोबाइलले चाहिँ सबैभन्दा ठुलो प्रभाव पारेको देखिन्छ। तपाईँहरूलाई पनि थाहै होला, अभिभावकहरूलाई पनि थाहै होला र अब घरतिर हामी हेर्छौँ भने अहिलेको नानीहरू अलिकति ढिटाइ भएको र आमा बाबुले भन्दा पनि अलिकति नटेर्ने टाइपको, हामीलाई आमा बाबुको एउटा रिपोर्टहरू पनि आउँछ र मोबाइलहरूको विरुद्धमा त हामीले त्यो क्याम्पेनहरू त गरि नै रहेको छौँ, तर पनि अहिलेको जमाना हेरेर मोबाइल बाहेक केही पनि हुँदैन जस्तै यो भइरहेको छ। र हाम्रो टिचर्सहरूले पनि धेरै नै कोसिस त गरिरहेकै छ, म त भन्छु मेरो पक्षबाट।
फर्स्ट डिभिजन पाँचजना आयो, 98, 96 भनौँ, कति भन्नु?
96 जना।
96मा पाँचजना। फर्स्ट डिभिजनको ग्रोथ कम्ती नै रहेछ तपाईँको है।
हजुर।
अनि यसको निम्ति गार्जेन अथवा टिचर अनि त्यसको सँगै स्टुडेन्ट पनि भन्नुहुँदैछ, होइन? तपाईँलाई के लाग्छ, अब गार्जेनलाई सोध्यो भने कहीँ न कहीँ कता कता स्कुलमा अलिकति इस्यु भएको जस्तो हुन्छ। स्कुल पक्षले भन्दा गार्जेन अथवा नानी अथवा अहिले तपाईँले मोबाइल भन्नुहुन्थ्यो, एकैचोटि समेटेर सबैजना मिलेर यो शैक्षिक स्तरलाई बढाउनुको निम्ति चाहिँ कदम चालेर, जस्तो कि यसपालि तपाईँको पाँचजना आयो भने चाहिँ अब यो जुन चाहिँ यो कमिङ इयर छ, अब जसले चाहिँ अब 2025मा माध्यमिक दिइरहेको छ, अनि त्यो परीक्षा फल राम्रो ल्याउनको निम्ति हो भने चाहिँ योपालि भएन ठिकै छ, तर अब यो नेक्स्ट इयर चाहिँ हामी सबैजना मिलेर चाहिँ हामीले चाहिँ 100% चाहिँ हामीले फर्स्ट डिभिजन चाहिँ ल्याउनुपर्छ भनेर जमर्को गर्नको निम्ति तपाईँ एउटा एज अ हेडमिस्ट्रेसको नातामा चाहिँ केही पहल गर्नुपर्छ भन्ने जस्तो लागेको छ नि तपाईँलाई?
त्यो त अवश्य नै लाग्छ। एउटा हेडमिस्ट्रेस भएर एउटा सिम्पल शिक्षक शिक्षिकाले पनि यो कुरा त सोचेकै हुन्छ अनि अभिभावकहरूले पनि सोचेकै हुन्छन्। तर अब हामी यस्तो हुन्छ नि, रियालिटी चाहिँ, ग्राउन्ड रियालिटी कस्तो हुन्छ भने हामी गरौँ ल, हामी यो सबै जमर्को कसौँ भन्ने कुरा त हुन्छ, तर दिनौँ दिन यसरी हामी प्र्याक्टिकली गरौँ गरौँ भन्दाखेरि चाहिँ हाम्रो कतिवटा कुराले पनि प्रभाव पार्छ, माने आफ्नै पर्सनल कुराहरूले। अब म यो भन्दिनँ कि हामी पाठशाला पक्ष र शिक्षक शिक्षिका एकदमै सठिक 100% छ भन्ने पनि म भन्दिनँ, किनभने सबैलाई विदितै छ, हाम्रो पनि कतिवटा कमीहरू होला। यसमा म यसलाई स्वीकार गर्छु नै, हुन्छै हुन्छ। आज मान्छेहरू कोही पनि पर्फेक्ट त छैन, त्यसले गर्दा शिक्षक शिक्षिका भन्दै 100% उनीहरू पर्फेक्ट हुँदैन र हाम्रो पनि कतिवटा कमजोरी अनि इन्डिभिजुअल वाइज कमजोरी पनि होला, त्यो पनि म स्वीकार गर्छु। अनि हामी सबै मिलेर हामी मिटिङहरू हुँदाखेरि नि हाम्रो एउटा मेन एजेन्डा नै हुन्छ, हामी सबै मिलेर हाम्रो स्कुलको प्रगति गर्नुपर्छ है। विगत दिनहरूमा हाम्रो राम्रो गरिमामय एउटा हाम्रो भूतकाल छ होइन, र गएको दिनहरू एकदमै राम्रो थियो अनि त्यो दिनहरूलाई हामी फर्काइ ल्याउनु पर्छ भन्ने हाम्रो एउटा कर्तव्य पनि रहन्छ। अनि त्यो कुरा चाहिँ ओभर the night हुँदैन, हुने कुरा होइन। त्यो कुरालाई चाहिँ, त्यो प्रक्रियालाई चाहिँ अलिकति समय लाग्छ नै र त्यो पनि एउटा प्र्याक्टिकल कुरा हो। आज अलिकति हुन्छ, भोलि अलिकति हुन्छ, त्यो गर्दै गर्न सकिन्छ। जुन प्रकारले पहिलातिर 30 जना फर्स्ट डिभिजन आएको पनि मलाई थाहा छ, अनि त्यहाँदेखि अब अलिकति घट्दै नै गयो। अनि अर्को कुरा चाहिँ के छ भने अहिले नानीहरूको सङ्ख्या पनि घटेर गएको छ। अनि प्रथमत हाम्रो कमान बस्तीहरूमा चाहिँ हेऱ्यौँ भने राम्रो पढेको नानीहरू, क्रिमहरू जो चाहिँ फर्स्ट डिभिजनहरू हुन्छ, राम्रो नानीहरू चाहिँ के हुन्छ, एचएसको लागि म भन्दैछु, माध्यमिकमा राम्रो नानीहरू यहाँ आउँदैन, उनीहरू सेकेन्ड डिभिजन भएको, थर्ड डिभिजन भएको नानीहरूलाई लिएर हामीले उनीहरूलाई नै पलिस गर्नुपर्छ। त्यसले गर्दाखेरि धेरै, यो त म भन्छु, धेरै हामीले कोसिस गरिरहेकै हुन्छौँ र नानीहरूले पनि कोसिस त गर्छ नै र अभिभावकले पनि। म सबैलाई नै अलिअलि म उयो क्रेडिट दिन चाहन्छु नै है। तर पनि हामीले कोसिस गऱ्यौँ भने म चाहिँ भन्छु हाम्रो जातिले नै कतिवटा कुराहरूमा हामीले सुधार ल्याउनुपर्छ। अनि यो प्रक्रियालाई हामीले सबैतर्फबाट हामीले चाहिँ कोसिस गऱ्यौँ भने चाहिँ निश्चय नै हामीले भोलिको दिनमा हाम्रो ठाउँतिर जो हामीले खस्केर गएको छ अलिअलि है, त्यो कुरालाई हामीले फेरि बनाउन सक्छौँ।
तपाईँले भन्नुहुँदै थियो है, अलिक राम्रो एक्सिलेन्ट नानीहरू चाहिँ प्रायः प्रायः बाहिर स्कुल जान्छ भन्नुहुँदैछ है। हामीले मङ्पू क्षेत्रमा नै एउटा राम्रो इन्भाइरोमेन्ट बनाएर अब्बल दर्जाको नानीहरूलाई मङ्पूमा नै एउटा शैक्षिक गुणस्तरीय शिक्षा दिएर चाहिँ यहीँ पढ्ने लायकको एउटा इन्भाइरोमेन्ट हामीले बनाउन सक्दैनौँ गुरुआमा?
मङ्गल एकाडेमीलाई हेरौँ है, आइसिएससीको लागि सेन्ट जोसेफ हेरौँ, उनीहरूले ओभर the years नै उनीहरूले राम्रो गरेर गएको हो, एकै दिनमा एकै वर्षमा भएको होइन। अनि यो कुरा जब मान्छेले चाहिँ गर्छु र हुन्छ भनेर अगाडि पाइला चाल्नुपर्छ, तर 100%ले नै पाइला चाल्नुपर्ने हुन्छ। त्यसमा कोहीले गर्ने कोही नगर्ने छ भने चाहिँ त्यो हुँदैन। 100%ले कोसिस गर्दाखेरि असम्भव त केही पनि छैन।
तपाईँ एउटा हेडमिस्ट्रेस भएको कारणले गर्दाखेरि तपाईँको अन्डरमा जति पनि स्टाफहरू, टिचरहरू रहेका छन्, उहाँलाई तपाईँले सठिक मार्गनिर्देशन गराएर एउटा सिस्टमेटिक ढङ्गमा एउटा राम्रो परिवेश बनाएर गुणस्तरीय शिक्षालाई चाहिँ अगाडि बढाएर मङ्पू यो सरस्वती हायर सेकेन्डरी स्कुलको जुन चाहिँ एउटा गरिमा छ, एउटा इतिहास यसले बोकेको छ, अनि यहाँबाट डाक्टरहरू, विद्वानहरू यहाँबाट निस्केर गइसकेको छन्, अनि यहाँ महान व्यक्तिहरूले पनि यस ठाउँमा आएर शिक्षा आर्जन, त्यसको साथसाथै शिक्षा पनि दिइरहेको छन्। अनि तपाईँको अब हातमा चाहिँ यो डल्लै सरस्वती हायर सेकेन्डरी स्कुल चाहिँ तपाईँको आज एउटा अन्डर भनेर एउटा हातमा आएको कारणले गर्दाखेरि तपाईँको कार्यकालभरि चाहिँ यो सरस्वती हायर सेकेन्डरी स्कुललाई चाहिँ म एउटा गरिमामय ठाउँमा चाहिँ म पनि पुर्याउँछु भनेर केही रणनीतिहरू अप्नाउनु भएको छ कि त्यो पनि भनिदिनुहोस् न अलिकति।
हजुर, यो त एकदमै एउटा जो पनि होस् यो पदमा आएपछि उहाँको कसैको पनि इच्छा अनि रहर पनि भनौँ या कर्तव्य पनि भनौँ, आफ्नो कार्यकालमा स्कुललाई राम्रो भएको, उन्नति भएको देख्न चाहनु एउटा सम्भव, एउटा नेचुरल कुरा हो। अनि प्रथमतः मलाई दुःख लाग्छ, फर्स्टमा चाहिँ म खुसी लाग्छ, किनभने मैले यत्रो ठुलो एउटा गरिमामय स्कुलमा, सरस्वती हायर सेकेन्डरी स्कुलमा चर्चा चारैतिर नै अब भन्यो भने हाम्रो स्कुल नाम लियो भने सबैले यति राम्रो स्कुल भनेर भन्ने गर्छ। र त्यो स्कुलमा चाहिँ मैले सोचेको पनि थिइनँ म अहिले आएर यो पदमा बसेर मैले कार्य गर्नुपर्छ भनेर। तर ईश्वरको इच्छा मुताबिक है सबै नतमस्तक हुनैपर्छ र म यहाँ आएर आज मैले सम्हाल्नु पर्दैछ। अनि यसरी सम्हालेर ल्याउँदा मैले टिचर्सहरूको कोअपरेसन पनि पाइ नै रहेको छु। अनि उहाँहरूलाई म प्रायः त मेरो टिचर्सहरू मैले पढाएको एक्स स्टुडेन्ट्सहरू हुनुहुन्छ र त्यसले गर्दा उहाँहरूलाई म भन्नु, उहाँहरूलाई मैले मार्गनिर्देशन गरी नै ल्याएर राखेको छु मैले। अनि अब मलाई चाहिँ के दुःख लाग्छ भने मेरो अब कार्यकाल पनि धेरै छैन। अनि मैले अलिकति उसमा ल्याउनु भन्दा भन्दै म अब फेरि रिटायर्ड भएर जानुपर्ने स्थिति छ। त्यसले गर्दा मलाई त्यो कुरामा दुःख लाग्छ। जसले सुरु गरेको छ त्यसलाई चाहिँ त्यो प्रोसेसलाई चाहिँ टुङ्ग्याउनु चाहिँ मैले सक्ने छुइनँ, किनभने मेरो कार्यकाल धेरै छैन। म अर्को वर्ष यही महिना रिटायर हुँदैछु र जब यहाँ पदमा अर्को कार्यभार अर्को है हाम्रो टिआइसी या हेडमिस्ट्रेस हेडमास्टरले लिनुहुन्छ, तब त्यो जहाँसम्म पुर्याएको छु त्यहाँनिर चाहिँ उनीहरूले फेरि के गर्नुपर्छ भने उनीहरूले फेरि त्यो कुरालाई अगाडि बढाएर लानुहुन्छ भनेर विश्वास गर्छु। अनि मैले यो कुरा बारम्बार भनि नै रहेको छु। मैले टिचर्सहरूलाई चाहिँ अवगत गराइरहेको छु स्कुलको हरेक कार्यकलापमा यहाँ के हुँदैछ, कसो हुँदैछ र कसरी गर्नुपर्छ यो विषयमा चाहिँ मैले, जसमा कि पछिबाट उनीहरूलाई अप्ठ्यारो नपरोस्।
यो एचएसको जुन चाहिँ एउटा परीक्षाफल भइसकेको छ, यसको आइसकेको छ, यस विषयमा के कस्तो तपाईँलाई अहिले आधिकारिक रूपमा जानकारी आइसकेको छ त्यो पनि भनिदिनुहोस् न।
खासै गरी आधिकारिक रूपमा त जानकारी आइपुगेको छैन। भोलि मात्रै हामीलाई अफलाइन मार्कसिट्सहरू हामीलाई ह्यान्डओभर हुन्छ दार्जिलिङ आरकेएसपी स्कुलमा। तर हिजो मात्र अनलाइन नानीहरूले फाटाकफुटुक भन्दाखेरि चाहिँ हाम्रो एउटा नानीले चाहिँ 87% ल्याएको नै हो ह्युम्यानिटिजबाट। अनि साइन्सबाट चाहिँ अब मैले पोख्त खबर, एउटा अथेन्टिक मैले खबर चाहिँ इन्फर्मेसन पाएको छुइनँ। र साइन्सबाट पनि हाम्रो नानीहरू 17 जना छ र एकजनाको चाहिँ फर्स्ट डिभिजन आयो। अनि मैले सुन्दैछु हाम्रो सरहरूले यताउति सोद्धा चाहिँ धेरै मात्रामा नै आइरहेको छ, फर्स्ट डिभिजन आएको छ भनेर सुन्दैछु। र प्रायः जस्तो एचएसमा चाहिँ हाम्रो रिजल्ट एकदमै रिमार्केबली राम्रै हुन्छ। अनि त्यो पनि एउटा अचम्मको छ क्या, हाम्रो माध्यमिकको चाहिँ कोही बेला उयो पनि हुनसक्छ, तर हाम्रो एचएस जहिले पनि राम्रै भएर जान्छ।
अन्तमा तपाईँले यस समय सम्पूर्ण हेरिराख्नुभएको दर्शकवृन्दलाई विशेष गरेर शिक्षाको यो गुणस्तरीय शिक्षा ल्याउनुको निम्ति चाहिँ तपाईँ एउटा हेडमिस्ट्रेस जसले चाहिँ सरस्वती हायर सेकेन्डरी स्कुललाई आजको दिनसम्म तपाईँले सञ्चालन असल सही ढङ्गमा गरिराख्नु भएको छ र तपाईँलाई हेरिराख्ने दर्शकवृन्दलाई शैक्षिक क्षेत्रको नानीहरूको विकास गर्नार्थको निम्ति चाहिँ स्कुल पक्षबाट अथवा एउटा हेडमिस्ट्रेसको पक्षबाट के आह्वान गर्न चाहनुहुन्छ?
विशेष त म प्रथमचोटि अर्थात् म यो मिडियाद्वारा चाहिँ हाम्रो माध्यमिक अनि हायर सेकेन्डरी इक्जाममा फर्स्ट डिभिजन हुने, सेकेन्ड डिभिजन अनि थर्ड डिभिजन लिएर भएर पास हुने नानीहरू सबैलाई बधाई दिन चाहन्छु। विभिन्न स्कुलबाट राम्रो राम्रो अङ्क लिएर अनि हाम्रो मङ्पुकै नानीहरू बाहिर स्कुलमा गएर पनि राम्रो राम्रो अङ्क लिएर हाम्रो मङ्पुलाई गर्वित तुल्याएको छ। अनि तिनी सबै नानीहरूलाई म प्रथम त म बधाई दिन चाहन्छु। अनि उनीहरूलाई भविष्यको दिनहरूमा अझै उनीहरूको करियरलाई राम्रो फस्टाएर लैजाउन् अनि राम्रो राम्रो पढेर उनीहरूले आफै मात्र नभएर सबैजनाकै हाम्रो मङ्पु समेत आमा बाबु सबैलाई नै स्कुलहरूलाई पनि उनीहरूले एकदमै प्राउड बनाउन् भन्ने म मङ्गल कामना गर्न चाहन्छु। अनि एउटा हेडमिस्ट्रेसको पदबाट म के भन्न चाहन्छु भने अब शिक्षाविहीन समाज चाहिँ अब एउटा अहिलेको जमानामा एकदमै विरलै पाइन्छ पनि। अनि हाम्रो मङ्पुलाई विशेष गरेर हामी मङ्पुकै सन्दर्भमा हेर्दाखेरि मङ्पुलाई जो बाहिरबाट चाहिँ हामीले सुन्दाखेरि मङ्पुमा धेरै ज्ञानीहरू छन्, धेरै शिक्षित छन्, सबै कुरामा नै अवेर छन्, कविहरू छन्, लेखकहरू छन्, सबैमा कला पक्षमा हेर्दाखेरि सबैजना एकदमै एउटा न एउटा कलाले पूर्ण छ भनेर सम्झिएको छ।
र मानिसहरूको अपेक्षा यस्तो विघ्न छ हामीप्रति। र हामी जति पनि स्कुलका हेड्सहरू हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ, अनि जति पनि कन्सियस पेरेन्ट्सहरू हुनुहुन्छ, अनि सबैजना समाजका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी सबै मिलेर कुनै न कुनै सानोभन्दा सानो रूपमा भए पनि शिक्षालाई हामी अगाडि बढाएर लैजाउँ भन्ने अनि हातेमालो गरौँ